र आज एउटा कविता कोर्ने जमर्को गरे। यो एउटा ग्रीष्मकालीन विधामा र मेरो कविताको शीर्षक छ आसारे झरी। र यसलाई सुनेर यसको प्रतिक्रिया दिने म निवेदन गर्दछु। र कविता यस प्रकार छ। पानी है पर्यो रिमी र झिमी असारे महिनामा, गाउँघर सबै व्यस्त नै रहन्छन् आफ्नो जीविका चलाउन। मकैको ढोड अन्साई पन्साई गरी कान्लामा थन्काउँछन्, गराको बन्सो चटक्क काटी गाईबस्तु अघाउँछन्। छेउ र भित्तो कोदालीले ताछी साफसुग्घर बनाई, घाम र पानी केही नभनिकन सङ्घर्ष गर्छन् पसिना बगाई। हरिदत्ते साइलो अनौ र हलो सम्हाली होरा भन्दछ, माले र झुले हिलोलाई तान्दै सकि नसकी अगाडि बढ्दछ। लामघारे माइलो कम्मरमा पटुकी बाँधी आली नै लगाउँछ, बाँसबोटे कान्छो गरा गरा हाम फाल्दै पानी नै मिलाउँछ। मखमले काइलो फ्याउरी तान्दै बाउसेलाई कराउँछ, धनबिरे साइलो धानको बिउ बोकी गरामा फ्याँक्दछ। रोपारेहरू रसिया गाउँदै धान रोप्छन् छुपुमा छुपु गर्दै, घरकी आमा र बुहारी सेलरोटी पोल्छन् राता राता बनाउँदै। चना र आलुको तरकारी बोकी झरे है तल बाँदरे याक्सामा, मिठो मानी खान्छन् दिल्लगी गर्छन् रमाउँछन् आपसमा। आसारे झरी नपरे आज मुखमा माड नै मिल्दैन, जति नै धनी मानी भए पनि अन्न बिना जीविका चल्दैन। नगरौँ हेला कसैले पनि कृषक दाजु र भाइलाई, प्रेमपूर्वक बसौँ आफ्नो कर्म गर्दै सबैलाई रुझाई।